अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन अनुमति माग गर्ने, आइपिओ निष्कासन गर्ने क्रमहरू निरन्तर अगाडि बढिरहेको छ। यस्तै बेलामा अब भने फरक फरक खालका करिब 6वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्न भर्खरै मात्र नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गरेका छन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न लागेका यी 6 कम्पनीहरूमध्ये कुन कम्पनी कुन सेक्टरको रहेको छ, कुन कुन कम्पनीले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछन् र यी कम्पनीहरू कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ KB Agro and Research Company Limited. Agro सेक्टरको यो कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले भर्खरै मात्र नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको छ। 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेरै यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनेछौँ। यो कम्पनी भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ, अर्थात् उत्पादन र प्रशोधन गर्ने कम्पनी रहेको छ। यसर्थ यस कम्पनीले भने आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासनमा ल्याउनेछ। यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 10,97,25,000 रुपियाँ बराबरको 10,97,250 किता सेयर निष्कासन गर्दैछ, जसमा भाग्यमानी करिब 1,09,725 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यसरी यो कम्पनीले निष्कासन गर्ने सेयरको सङ्ख्या भने एकदमै कम रहेको छ। तर पनि हामीले यो कम्पनीमा सेयर हात पार्न सफल भयो भने नाफा कमाउने सम्भावना एकदमै धेरै रहनेछ, किनभने यो कम्पनी एकदमै लो क्यापमा निष्कासन हुँदैछ। यसरी आइपिओ निष्कासन गर्न लागेको केबी एग्रो एन्ड रिसर्च लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री पर्णकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। कम्पनीका सम्पूर्ण प्रक्रियाहरू समयमै पुरा भएको खण्डमा यो वर्षभित्रमा नै आइपिओ निष्कासनको अनुमति पाउने हाई चान्स रहेको छ। आइपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ सारथी केबल इन्डस्ट्रिज लिमिटेड। यो कम्पनी पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ, अर्थात् यो कम्पनी पनि उत्पादन गर्ने र प्रशोधन गर्ने कम्पनी रहेको छ। यस कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले नै आइपिओ निष्कासन गर्न लागेको छ। यसर्थ यो कम्पनीमा पनि हामीले 1000 रुपियाँ लगानी गरेरै 10 किता सेयर हात पार्न सफल हुनेछौँ भने कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। सारथी केबल इन्डस्ट्रिज लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यका दरले 11 करोड 45 लाख रुपियाँ बराबरको 11,45,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा कम्तीमा 10 किताको दरले आइपिओ बाँडफाँड गर्दा भाग्यमानी 1,14,500 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यसरी यो पनि उत्पादन सेक्टरको कम्पनीले एकदमै कम सङ्ख्यामा मात्र आइपिओ निष्कासन गर्न लागेको छ। तर पनि यस्ता साना साना सङ्ख्यामा आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा हामीले सेयर हात पार्न सफल भयो भने नाफा कमाउने सम्भावना पनि एकदमै धेरै हुने गर्दछ। यसर्थ यस्तो कम्पनीको आइपिओ आउने बेलामा तपाईँहरूले ढुक्क भएर भर्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेकमा सिटिजन्स क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनी पनि सम्पूर्ण प्रक्रियाहरू समयमै पुरा भएको खण्डमा चाँडै आइपिओ निष्कासनको अनुमति पाउन सक्ने कम्पनी रहेको छ। आइपिओ निष्कासन गर्न लागेको तेस्रो कम्पनी रहेको छ Kalinchowk Investment Company Limited. Investment सेक्टरका कम्पनीहरूमा लगानीकर्ताहरूको चासो एकदमै धेरै हुने गर्दछ। यसै बेलामा यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा भर्खरै मात्र निवेदन पेश गरेको छ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमै आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेरै यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनेछौँ भने कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले करिब 24 करोड रुपियाँ बराबरको 24 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,40,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यो कम्पनी इन्भेस्टमेन्ट सेक्टरको अर्थात् लगानी क्षेत्रको कम्पनी भएको कारण कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा कुल निष्कासन गरिने 24 लाख किता सेयरको करिब 10%ले हुन आउने 2,40,000 किता सेयर निष्कासन गर्नेछ, जसमा वैदेशिक तर्फ लगानीकर्ताहरू करिब 24,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरे लगत्तै बाँकी रहेको सेयरमा केही प्रतिशत सेयर कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसरी आइपिओ निष्कासनको अनुमति माग गरेको कालिन्चोक इन्भेस्टमेन्ट कम्पनीले पनि 100 रुपियाँमै आइपिओ निष्कासन गर्न लागेको हुँदा यसै वर्षभित्रमा आइपिओ निष्कासनको अनुमति पाउने हाई चान्स रहेको छ। आइपिओ निष्कासन गर्न लागेको चौथो कम्पनी रहेको छ Nepal infrastructure investment company limited. यो पनि इन्भेस्टमेन्ट सेक्टरकै कम्पनी रहेको छ। कम्पनीले 100 रुपियाँमै भर्न सक्ने गरी आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हाट पार्न सफल हुनेछौँ भने यस कम्पनीले करिब 30 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 30 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको छ, जसमा भाग्यमानी 3 लाखजना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। इन्भेस्टमेन्ट सेक्टरको कम्पनी भएको कारण यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा कुल निष्कासन गर्ने 30 लाख किता सेयरको 10%ले हुन आउने 3 लाख किता सेयर निष्कासन गर्नेछ, जसमा भाग्यमानी 30,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याउनेछ र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर सर्वसाधारण लगानीकर्ताहरूमा यो कम्पनीले अन्तिम चरणको आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गरेको छ। आइपिओ निष्कासन गर्न लागेको पाँचौं कम्पनी रहेको छ Himal water park and village limited. यो कम्पनी पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा जोडिएको नयाँ कम्पनी रहेको छ। यो कम्पनी भने होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ भने कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न लागेको छ। अर्थात् 1000 रुपियाँ लगानी गरेर हामीले यो कम्पनीमा पनि 10 किता सेयर हाट पार्न सफल हुनेछौँ भने यस कम्पनीले करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 41 करोड 65 लाख रुपियाँ बराबरको 41,65,000 आइपिओ निष्कासन गर्न लागेको छ, जसमा भाग्यमानी 4,16,500 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारण कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 4,16,500 किता सेयर निष्कासन गर्नेछ, जसमा 41,650 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम कुमारी क्यापिटल लिमिटेडले गरेको छ। आइपिओ निष्कासन गर्न लागेको छैठौँ कम्पनी रहेको छ नगरकोट रिसोर्ट लिमिटेड। यो कम्पनीले पनि भर्खरै मात्र नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन पेश गरेको छ। यस कम्पनीले पनि 100 रुपियाँमै आइपिओ निष्कासन गर्न अनुमति माग गरेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 15 करोड रुपियाँ बराबरको 15 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 1,50,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यो कम्पनी पनि होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। यसर्थ यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि कुल निष्कासन गरिने 15 लाख किता सेयरको 10%ले हुन आउने 1,50,000 किता सेयर निष्कासन गर्नेछ, जसमा भाग्यमानी 15,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने पहिलो चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीको भने आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम एनएमबी क्यापिटल लिमिटेड गरेको छ। यसरी आइपिओ निष्कासन गर्न एकैपटक अनुमति माग गरेका यी छवटै कम्पनीहरू एकदमै राम्रा सेक्टरको कम्पनी भएको कारणले गर्दा र सबै कम्पनीहरूले 100 रुपियाँमै भर्न सकिने गरी आइपिओ निष्कासनको अनुमति माग गरेको हुँदा सम्भवतः यसै वर्षभित्रमा यी कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउने हाई चान्स रहेको छ। यो भयो आइपिओ निष्कासन गर्न लागेका 6 कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।